नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। जनमत संग्रह सम्बन्धी कुनै सहमति नभएको प्रधानमन्त्रीको स्पष्टोक्ति, जनअभिमतको अर्थ बहुमत भएको तर्क। विकास आयोजनाका विवाद सुल्झाउन बनाइएका मध्यस्थ संयन्त्रका अधिकांश निर्णय ठेकेदारका पक्षमा। सडकका 41 विवादमध्ये 35 वटामा सरकार पराजित, ३.५ करोड क्षति। सत्तारुढ संघीय समाजवादी फोरमद्वारा प्रतिपक्षी राजपासँग एकताको प्रस्ताव, एकताअघि सत्ताबाट बाहिरिनुपर्ने राजपाको शर्त। शिक्षाको स्वरूप र संरचनाअनुसार विश्वविद्यालयको वर्गीकरण गर्न विश्वविद्यालय अनुदान आयोगको सिफारिस, छलफल नगरिएको भन्दै केहीको विरोध। र पाँचौं साफ महिला च्याम्पियनसिप भोलीबाट 6वटा टिमका कप्तानद्वारा ट्रफी सार्वजनिक।
प्रधानमन्त्री केपी शर्मा ओलीले स्वतन्त्र मधेस गठबन्धनसँग जनमत संग्रह गराउने विषयमा सहमति नभएकाले भ्रममा नपर्न आग्रह गरेका छन्। सीके राउतसँगको सहमतिलाई लिएर तीव्र बहस भइरहेका बेला राष्ट्रिय सुरक्षा परिषद सचिवालयको वार्षिकोत्सव कार्यक्रममा प्रधानमन्त्री ओलीले मुलुक टुक्र्याउनका लागि जनमत संग्रह हुनै नसक्ने बताए। उनले राष्ट्रिय अखण्डतामा आँच आउने गरी सहमति गर्ने अधिकार कसैसँग नभएको भन्दै जनअभिमतको अर्थ बहुमत भएको प्रश्न पारे।
देश टुक्र्याउने कि नटुक्र्याउनेमा जनमतसङ्ग्रह कहिल्यै कहीँ हुन सक्छ? देशको भौगोलिक अखण्डताको बारेमा कुनै प्रश्न हुन सक्छ? अनि त्यस्ता प्रश्नमा पनि जनताको अभिमत भनेको जनमत सङ्ग्रह भनेर जनमत सङ्ग्रह हुन्छ। राम्रा भौगोलिक अखण्डता, देशको सार्वभौम सत्ता र स्वाधीनतालाई चोट नपुर्याउने प्रश्नहरूभित्र।
आजै नेकपा अध्यक्ष पुष्पकमल दाहालले सहमति विपरीत गतिविधि गरे कारवाही गर्ने अधिकार सरकारसँग रहेकाले आशंका नगर्न आग्रह गरे।
सहमति विपरीत जान थाल्यो भने के गर्ने भन्ने निर्णय गर्ने अधिकार पनि सरकारसँग सुरक्षित नै छ। सबैलाई त्यो जानकारी भएकै कुरा हो। त्यसकारण यसमा धेरै तरङ्गित हुनुपर्ने कुरा चाहिँ म देख्दिनँ।
राउतलाई मूलधारमा ल्याउने सरकारको उद्देश्यमाथि शङ्का गर्ने ठाउँ नरहेको पनि दाहालले बताए। सीके राउत जनकपुर जाँदा उनका समर्थकले स्वतन्त्र मधेस संकेत गर्ने नारा र झण्डा प्रदर्शन गरेपछि उठेका आशंकाबारे नेकपा दुवै शीर्ष नेताले यस्तो प्रष्टीकरण दिएका हुन्। राजनीतिक ध्रुवीकरणका नयाँ परिदृश्यहरू देखिँदै गर्दा सत्तारूढ संघीय समाजवादी फोरमले राष्ट्रिय जनता पार्टी नेपालसँग एकीकरणको प्रस्ताव गरेको छ। सरकारलाई दिएको समर्थन गत साता मात्रै फिर्ता लिएको राजपाले पनि फोरम सरकारबाट बाहिर एकता अघि बढ्ने संकेत दिएको छ।
सत्तारूढ फोरम र विपक्षी कित्तामा पुगेको राजपा नेपाल बीचको एकताको पहल सरकारमा बस्ने कि नबस्ने भन्नेमा पुगेर रोकिएको छ। फोरम र राजपाले 2074 सालको संघीय र प्रदेश निर्वाचनमा संयुक्त गठबन्धन बनाएर सहकार्य गरेका थिए। अहिले संघीय सरकारमा पक्ष र विपक्षमा रहे पनि प्रदेश 2मा भने यी दलको संयुक्त सरकार छ। तराई मधेस केन्द्रित राजनीति गरिरहेका दुवै दलको एकता प्रयास यस अघि समेत पटक पटक भएकै हो। तर एजेन्डा नमिल्ने भन्दै पर धकेल्दै आएको फोरमले नै एकीकरणका लागि पत्राचार गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
हामीहरूको बिचमा युनिसन नै छ। सरकारमा हुनु र नहुनु ठुलो कुरा होइन। मधेसको मुद्दामा हामी एक ठाउँमा छौँ। हाम्रो आग्रह अब एउटै पार्टी बनाऊ, एउटै पार्टी नबनाइकन सुखै छैन। उहाँकै नेता कार्यकर्ताहरू, प्रशस्त कार्यकर्ताहरू, नेताहरू डेली मसँग भेट्नुहुन्छ, होइन यो गरिदिनु पर्यो, मिलाइदिनु पर्यो, चाहिँ के छ भने एकता लागि प्रयास गरिदिनु पर्यो भनेर आउनुहुन्छ। तिनलाई ती कार्यकर्ता र नेताहरूलाई सम्मान गर्दै हामीले चाहिँ जाउँ अब एउटा शक्तिशाली पार्टी बनाउँ, यो छरिएर बसेर हुन्न भन्ने हामी सदा सहायताका साथ हामीले प्रस्ताव अगाडि बढाएकै हौँ।
सप्तरीको मलेठमा यसै साता फोरम र राजपा नेताहरू एउटै मञ्चमा भेला भएर पार्टी एकीकरणको विकल्प नभएको बताएका थिए। तर दुवै दलका नेताहरूमा आफ्नो भूमिका के हुने भन्ने आशंकाकै कारण एकताले गति लिन नसकेको हो। यसमाथि अहिले राजपाले एकताका लागि फोरमले सरकार छाड्नुपर्ने शर्त राखेको छ।
अहिले यो वातावरण बनाउनको लागि हाम्रो पनि त्यति नै जिम्मेवारी छ र फोरमले पनि यो वातावरण बनाउनको लागि पहल गर्नुपर्दछ। अब पत्र लेखेर हुँदैन, त्यसले जहाँ जहाँ कठिनाइ देखिन्छ उहाँ सरकारमा भएर हामीसँग त अप्ठ्यारो हुन्छ, त्यस कारणले उहाँले सरकारमा कति दिनसम्म रहने हो त्यो वातावरण त उहाँले मिलाउनु पर्यो नि, पत्र लेखेर त हुँदैन। त्यो वातावरण बनाउनुको लागि पनि उहाँले मलाई लाग्छ कि सोच्ने अवस्था बन्छ।
फोरम र राजपा विगतमा पनि सत्ता स्वार्थकै कारण पटक पटक विभाजित भएका थिए। अहिले तराई मधेसमा देखिन खोजेको नयाँ राजनीति ध्रुवीकरणले पनि यी दुई दललाई एकजुट हुनुपर्ने बाध्यताको नजिक पुर्याउन खोजेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विनय कुमार, काठमाडौँ।
विकास निर्माणका आयोजनामा हुने विवाद नियमित अदालतमा जाँदा ढिलो निर्णय हुने र लागत पनि त्यत्तिकै बढ्ने भएकाले मध्यस्थता मार्फत छरितो समाधान खोज्न सकिने कानुनी व्यवस्था छ। विश्वासिला विज्ञ नियुक्त गरी सरकारी निकाय र ठेकेदार दुवै पक्षले आपसी छलफलबाट निर्णय लिन सकिने यो व्यवस्थाको नेपालमा भने दुरुपयोग भएको छ। यस्ता मध्यस्थ संयन्त्रले सबैजसो निर्णय ठेकेदारको पक्षमा गरेको भेटिएको छ।
2071 साल यता सडक विभाग अन्तर्गत ठेक्का लागेका 53वटा आयोजनाका विवाद मध्यस्थता परिषद कहाँ पुगे। तीमध्ये 35 विवादमा ठेकेदारको पक्षमा र 6वटामा सरकारको पक्षमा निर्णय भएका छन्। तिनै निर्णयका आधारमा 16वटा विवादमा 30.5 करोड रुपैयाँ ठेकेदारलाई क्षतिपूर्ति तिरिसकिएको छ। चैनपुर खाँदबारी सडकमा अधिकतम 8.5 करोड रुपैयाँसम्म ठेकेदारलाई क्षतिपूर्ति बुझाउनु परेको छ।
पेपर वर्कमा अलिकति स्ट्रङ हुनुपर्छ। यो आर्बिट्रेसनहरू, लिगल पोइन्टहरू सबै त्यो डकुमेन्टेसनहरूदेखि लिएर तपाईँको प्रुफहरू सबै राख्नुपर्छ। त्यो चाहिँ अलिकति हाम्रोमा कमी त छँदैछ। अब कहिले सरुवा हुन्छ, कहिले त्यो हुन्छ, कहिले त्यो इन्स्टिट्युसन मेमोरी नै अलिकति विक छ हाम्रो एज अ होल। सरकारी जुन इन्स्टिट्युट हुन्छ नि सबैको, त्यसले गर्दा अलिकति चाहिँ समस्या देखिएको छ।
मध्यस्थतासम्म पुगेका 53 मध्ये 12 मुद्दा सुनुवाईकै क्रममा छन्। सरकारी पक्षले प्रमाण जुटाउन पर्याप्त तयारी नगर्दा जित्नै पर्ने मुद्दामा पनि ठेकेदारकै पक्षमा निर्णय भएका छन्। समस्या त्यतिमै सीमित छैन। सरकारी पक्षबाट चयन गरिएका मध्यस्थकर्ता नै ठेकेदारको प्रभावमा पर्दा पनि राज्यले ठूलो मूल्य चुकाउनु परेको अनुभवीहरू बताउँछन्। सरकारले मध्यस्थकर्ता छनौटदेखि प्रशासनिक संयन्त्र चुस्त बनाउन ध्यान नदिने हो भने हार्ने क्रम नरोकिने परिषदका पूर्व अध्यक्षको भनाइ छ।
कतिपय केसहरूमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि होला, होइन, जोडिएका हुनसक्छ। त्यो त यसै भन्न सकिँदैन, किन सुधार चाहिने जरुरत छैन भनेर त भन्न सकिँदैन। मैले पनि दुई चारवटा आर्बिट्रेसनहरू गरेँ, हेरेँ। कतिपय कुरामा त आर्बिट्रेटरहरू पनि नमिलेर राय पनि बजाइ गर्छन्। मैले स्वयंले आफैले राय बजाइ पनि गरेको छु, नमिल्न पनि सक्छ। त्यस कारणले हामीले ती तिनवटा कुरा विचार, पहिले त आर्बिट्रेटर चाहिँ छान्दाखेरि पनि विचार गर्नु पर्यो। दोस्रो कुरो चाहिँ आफ्नो कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन जुन अहिले लेभल छ सरकारको कन्ट्र्याक्ट एडमिनिस्ट्रेसनको, त्यो कन्ट्र्याक्ट एडमिनिस्ट्रेसनको लेभललाई तपाईँको माथि उठाउनु पर्यो। यो लेभलले, यो किसिमको लेभलले चाहिँ नि मिट गर्दैन कि त्यो जुन डिमान्ड छ एडमिनिस्ट्रेसनको, नत्र भने यस हारि नै रहन्छ सरकार।
ठेक्का लगाउने निकाय र ठेकेदार बीचको विवाद सरकारी पक्षले मात्र जित्नुपर्छ भन्ने होइन। सुनुवाई निष्पक्ष बनाउन मध्यस्थताकर्ता र स्वयं आयोजनाका अधिकारी पनि जिम्मेवार बन्नु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा युवराज आचार्य, काठमाडौँ।
सरकारी कर्मचारी, ठेकेदार र परामर्शदाता तिनै पक्षको मिलेमतोमा ठूला विकास आयोजना समस्याग्रस्त बनाइएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्ययनले देखाएको छ। तीन पक्ष मिलेरै आयोजनाको काममा ढिलाइ गर्ने, भेरिएसनका नाममा समय र खर्च बढाएर नियतवश राज्यलाई नोक्सानी पुर्याउने काम भइरहेको निष्कर्षसहित अख्तियारले सुधार कार्य योजना सरकारलाई सुझाएको छ।
विकास निर्माणका काम समयमै सम्पन्न नभएर रुग्ण हुनुमा तिनै पक्ष मिलेमतो भए पनि पद र जिम्मेवारीका हिसाबले ठेक्का लगाउने र अनुगमनमा आँखा चिम्लिने सरकारी कर्मचारी सबैभन्दा दोषी रहेको अख्तियारको निष्कर्ष छ। अख्तियारको अर्को अध्ययनले 7 मन्त्रालय मातहत मात्र 1.25 खर्ब रुपियाँ बजेटका 1848 आयोजना ठेक्का लगाइसकेपछि समस्याग्रस्त अवस्थामा छाडिएको पाइएको थियो। यो लगायत विकास निर्माण सम्बन्धी अख्तियारले गरेको अनुसन्धानले के देखाएको छ भने कर्मचारीहरूमा बजेट सक्न मात्र ध्यान दिने प्रवृत्ति छ। बजेट सक्नकै लागि खरिद योजनामा नभएको र सरकारलाई आवश्यक नै नपर्ने काम गर्ने, त्यसका लागि वार्षिक कार्यक्रम समेत संशोधन गर्ने व्यथिति मौलाएको छ। विस्तृत अध्ययन बिनै हचुवाका भरमा लागत अनुमान गरी ठेक्का दिइहाल्ने र डिजाइन पुनरावलोकनका नाममा समय र खर्च बढाई राज्यलाई ठूलो हानि नोक्सानी पुर्याउने काममा सरकारी कर्मचारी, ठेकेदार र परामर्शदाता तिनै पक्ष मिलेको अख्तियारको निष्कर्ष छ।
कुनै पनि विकास निर्माणका आयोजनाहरू तयारी गर्ने चरणमा नै गरिनुपर्ने सुधारका कुराहरू छन्। अर्को चाहिँ आयोजनाको खरिद चरणमा, हैन, आयोजना तयारीको चरणमा, आयोजनाको खरिद चरणमा, अनि त्यो खरिद गरिसकेपछि त्यो खरिद सम्झौताको कार्यान्वयन चरणमा के कस्तो सुधारको आवश्यकता छ भनेर विस्तृत रूपमा कार्ययोजना सुझाव सहितको कार्ययोजना पठाइएको छ।
अख्तियारले डिपिआर बनाउने पदाधिकारीलाई जिम्मेवार बनाउन तथा डिजाइन पुनरावलोकनका नाममा थप रकम खर्च गर्न नपाउने व्यवस्था गर्न सरकारलाई सुझाएको छ। मोबिलाइजेसन पेस्की लिएर काम नगर्ने र पेस्की अन्यत्रै खर्चिने ठेकेदारबाट जरिमाना असुल्नुका साथै गलत परामर्श दिने परामर्शदातालाई समेत कारबाही हुने करारनामा बनाउन अख्तियारले भनेको छ।
भइरहेको ऐनको पालना गर्ने विषय, त्यो ऐनमा गरिनुपर्ने समय सापेक्ष सुधारका अथवा परिमार्जनका विषय र आयोजना व्यवस्थापनमा ध्यान दिनुपर्ने विषय, यी कुराहरू चाहिँ त्यो कार्ययोजनामा संलग्न छ।
अख्तियारले कानुन संशोधन गरी 20% मोबिलाइजेसन पेस्की पनि दुई किस्तामा दिन निर्देश गरेको छ। यी सुझाव कार्यान्वयन गरे विकास निर्माण क्षेत्रका व्यथिति धेरै रोकिने अख्तियारको विश्वास छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
राष्ट्रिय सुरक्षाको चुनौती मूल्याङ्कन र त्यसको सामनाका लागि रणनीति बनाउने सबैभन्दा शक्तिशाली निकाय हो राष्ट्रिय सुरक्षा परिषद। तर राष्ट्रिय सुरक्षाका लागि सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नुपर्ने परिषदको सचिवालय चारवटै सुरक्षा निकायका मन नपरेका अधिकृतलाई थन्क्याउने थलो बनेको छ।
रक्षा मन्त्रालयको सिंहदरबार स्थित यस भवनमा राष्ट्रिय सुरक्षा परिषदको सचिवालय पनि छ। चारवटै सुरक्षा सङ्गठनको उच्च तहकै जनशक्ति राखेर 2058 सालमा स्थापना गरिएको यो सचिवालय निष्क्रिय प्राय छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागले प्राप्त गर्ने सूचना एकीकृत गरेर रणनीति बनाउनु यसको मूल जिम्मेवारी हो। तर 17 वर्ष पहिले मुलुकभित्र देखिएका समस्याको समाधान गर्न बनाइएको संरचनाले अहिलेको परिस्थिति अनुसार प्रभावकारी कामै गर्न नसक्ने सुरक्षा मामलाका जानकार बताउँछन्।
विचारको आधारमा गरिने सशस्त्र द्वन्द्व, राष्ट्रिय एकता विरोधी विभिन्न किसिमका गतिविधिहरू, त्यस्तै सामाजिक, आर्थिक र वातावरणीय पक्ष समेतलाई समेटेर राष्ट्रिय सुरक्षा परिषदले चाहिँ ती विषयहरू सबैलाई हेर्ने भएको हुनाले राष्ट्रिय सुरक्षा परिषद सचिवालयको बनोट पनि ती सबै क्षेत्रमा विश्लेषण गर्न सक्ने गरी त्यसको चाहिँ पुनर्संरचना भयो भने देशले चाहिँ मजबुत, देशको सुरक्षा चाहिँ मजबुत हुने म देख्दछु।
परिषद सचिवालय चारवटै सुरक्षा सङ्गठनमा मन नपरेका अधिकृतलाई थन्क्याउने थलो बनेको छ। औपचारिकताका लागि तय गरिएका योजना र सुझाव पनि त्यत्तिकै थन्किन्छन्, किनभने सुझाव कार्यान्वयन गर्ने परिषदको बैठक नै अपवाद मात्र बस्छन्। सुरक्षा परिषद सम्बन्धी ऐन पनि बल्ल बन्दैछ।
पहिलो पटक राष्ट्रिय सुरक्षा परिषदको ऐनलाई मन्त्री परिषदले पारित गरी संसदको समितिमा छलफलमा पुगेको छ। यस्तै यस सम्बन्धी व्यवस्था र कार्यान्वयनलाई थप प्रभावकारी बनाउन यसको सचिवालयको संरचनालाई पुनरावलोकन गर्दै नयाँ सङ्गठनात्मक ढाँचा, दरबन्दी र कार्य विवरण तयार गरी औपचारिक निर्णयको प्रक्रियामा हामीले पुर्याएका छौँ।
राजनीतिक परिस्थिति केही सहज देखिए पनि सुरक्षा व्यवस्थालाई कमजोर बनाउने घटना रोकिएका छैनन्। राजधानीभित्रै भएका कतिपय घटनाले पनि त्यसलाई पुष्टि गर्छ। सुरक्षा सम्बन्धी शक्तिशाली संयन्त्रलाई निष्क्रिय पारी वर्षमा एकपटक स्थापना दिवस मनाउनुको मात्रै कुनै सार्थकता रहने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा रमेश धमला, काठमाडौँ।
प्रमुख जिल्ला अधिकारी सीडीओको शक्ति कायमै राखी सङ्घप्रति जवाफदेही बनाउन खोजिएकोमा असन्तुष्ट प्रदेश 2 सरकारले त्यसैको समानान्तर पद सृजना गरी त्यस्तै अधिकार दिने तयारी थालेको छ। यसले दुई तहका सरकारबीच नयाँ विवाद सृजना गरेको छ।
प्रदेश 2 सरकारले जिल्ला प्रशासन अधिकारीको परिकल्पना गर्दै सिडिओकै जस्तो अधिकार प्रत्यायोजन गर्न सक्ने प्रदेश प्रशासन सम्बन्धी विधेयक तयार गरेको छ। संघीय सरकारको हस्तक्षेप कायम रहेको भन्दै असन्तोष प्रकट गर्दै आएको प्रदेश सरकारले 8 जिल्लामा समानान्तर पद सिर्जना गरी उस्तै प्रकृतिका अधिकार प्रत्यायोजन सम्बन्धी कानुन ल्याउन लागेको हो।
यसले दुई तहका सरकार बीचको टकरावले नयाँ रूप लिने र अस्थिरतालाई मलजल गर्न सक्ने देखिएको छ।
झट्ट हेर्दाखेरि बुझाइमा फरक भएकोले टकराउको अवस्था देखिन्छ र त्यो बुझाइले यस्तै टकराउहरूले चाहिँ बुझाइहरूलाई भनौँ त्यो वार्ता अथवा त्यो वार्ताको वातावरणलाई चाहिँ नजिक पनि लिएर आउँछ, होइन? त्यस हिसाबले हेर्दाखेरि पोजिटिभली पनि हो, तर मूल कुरा भने चाहिँ असहमति छन्।
यता संघीय सरकारले सिडिओलाई थप अधिकार सहित शान्ति सुरक्षा कायम गर्ने सम्बन्धमा बनेको विधेयक संसदमा दर्ता गरिरहँदा उता प्रदेश सरकारले समानान्तर अधिकारी राख्ने कानुनी प्रक्रिया अगाडि बढाएको हो। त्यसैले कतिपय विश्लेषकले प्रदेश 2 को यस कदमलाई मोल मलाईको तुरुपका रूपमा अर्थ्याएका छन्।
यदि कार्यान्वयनमा जाने हो र देशलाई सफल बनाउने हो, देश अगाडि बढ्ने हो भने यी चिजहरू छोड्नुपर्छ भन्ने थाहा हुँदा हुँदै पनि त्यो बार्गेनिङ चिप्स भन्छन् अङ्ग्रेजीमा, त्यो बार्गेनिङ चिप्सको लागि मात्रै गरिआयो। म चाहिँ त्यसलाई त्यति ठुलो महत्त्व ठान्दिनँ।
प्रदेश सरकारले समेत जिल्लामा संघीय सरकारको नेतृत्व गर्ने जिल्ला प्रशासन अधिकारी जस्तै समान हैसियतको अधिकारी नियुक्त गर्ने हो भने यसले स्वाभाविक रूपमा सङ्घ र प्रदेशबीच द्वन्द्व बढाउनेछ। प्रदेश र सङ्घबीच केही असमझदारी देखिनु स्वाभाविक भए पनि जिल्लाको प्रमुख सुरक्षा अधिकारी समेत सिडिओ भएकाले पनि सम्भावित जोखिम आकलन गरी समयमै सल्ट्याउनु बुद्धिमानी हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिना र विनोद कोजुका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
उच्च शिक्षाको स्वरूप र संरचना अनुसार विश्वविद्यालयको वर्गीकरण गर्न विश्वविद्यालय अनुदान आयोगले सरकारलाई सिफारिस गरेको छ। आयोगले भारतको सिको गरी विश्वविद्यालयलाई केन्द्रीय र प्रादेशिक गरी दुई भागमा वर्गीकरण गर्न गरेको सिफारिस भने विवादित बनेको छ।
हाल 11वटा विश्वविद्यालय र 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा छन्। तीमध्ये आयोगले त्रिभुवन, नेपाल संस्कृत, कृषि तथा वन विज्ञान, लुम्बिनी बौद्ध र खुल्ला विश्वविद्यालयलाई केन्द्रीय विश्वविद्यालय तथा पूर्वाञ्चल, पोखरा, मध्य पश्चिमाञ्चल, सुदूर पश्चिमाञ्चल, काठमाडौँ र राजश्री जनकलाई प्रादेशिक विश्वविद्यालयको रूपमा वर्गीकरण गर्न सिफारिस गरेको छ। आयोगले स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई भने अहिले सङ्घीय सरकार मातहत नै राख्न सुझाव दिएको छ।
अहिले वर्गीकरण भएकोमा सङ्घीय अन्तर्गत चाहिँ जस्तो अब पुरानो हाम्रो ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय भयो, त्यस्तै गरेर चाहिँ विशिष्टीकृत खालका विश्वविद्यालयहरू छन्, जस्तो नेपाल संस्कृत विश्वविद्यालय भयो, लुम्बिनी बौद्ध विश्वविद्यालय भयो, त्यसपछि कृषि वन विश्वविद्यालय भयो। यी विश्वविद्यालयहरूलाई पनि सङ्घ मार्फत नै अन्तर्गत नै राख्नुपर्छ भन्ने त्यो खालको चाहिँ सिफारिस गरिएको छ। त्यसपछि अनि प्रादेशिक विश्वविद्यालयहरूको परिकल्पना पनि गरिएको छ।
केन्द्रीय विश्वविद्यालयले कुनै पनि ठाउँमा आङ्गिक कलेज सञ्चालनका लागि सम्मानन दिन सक्ने, तर प्रादेशिक विश्वविद्यालयले भने आफ्नो प्रदेशमा मात्र सम्मानन दिन सक्ने व्यवस्था गर्न आयोगले सुझाएको छ। हाल सञ्चालनमा रहेका सामुदायिक र निजी क्याम्पसलाई प्रादेशिक विश्वविद्यालय मात्र राख्नुपर्ने आयोगको अध्ययन प्रतिवेदनमा छ। केही विश्वविद्यालयले भने छिमेकी मुलुक भारतको सिको गरी छलफल बिनै सिफारिस गरिएको भन्दै विरोध गरेका छन्।
सरकारलाई कुनै पनि दायित्व दिने छैन, यो आफै स्वायत्तताको रूपमा चल्ने भनेर चाहिँ नि यो एकाडेमिक स्वायत्तता, यो फाइनेन्सियल स्वायत्तता, यसको चाहिँ गभर्नेन्स स्वायत्तता पहिलोपल्ट नेपालमा भिन्न तरिकाले आएकोले यसलाई बुझिदिएर यो कुन तहमा रहने हो त्योभन्दा पनि यसलाई चाहिँ कसरी चाहिँ नेपालमा पनि एकाडेमी भनेको यस्तो हुनसक्छ भन्ने चाहिँ चिनाउने अन्तर्राष्ट्रिय स्तरको युनिभर्सिटीको रूपमा चाहिँ विकास र प्रवर्धन गर्ने कार्यमै लागौँ कि।
विश्वविद्यालय नै विरोध जनाएकाले एउटा विश्वविद्यालयबाट सम्बन्धन लिएर कक्षा सञ्चालन गरिरहेका सामुदायिक र निजी क्याम्पसलाई अर्को विश्वविद्यालय मातहत राख्न आयोगले गरेको सिफारिस कार्यान्वयन हुनेमा शङ्का छ। कान्तिपुर समाचारका लागि काभ्रेबाट रमा दाहाल र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
प्रतिनिधि सभाको अर्थ समितिमा अर्थमन्त्री युवराज खतिवडा अनुपस्थित भएपछि सार्वजनिक निजी साझेदारी लगानी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफल प्रभावित भएको छ। समितिले सार्वजनिक निजी साझेदारी लगानी विधेयकमाथि दफावार छलफलका लागि आज प्रधानमन्त्रीका तर्फबाट अर्थमन्त्रीलाई बैठकमा बोलाएको थियो। तर मन्त्री खतिवडा सिंहदरबारमै रहेर पनि बिना जानकारी अनुपस्थित भएको भन्दै सांसदहरूले असन्तुष्टि पोखेपछि विधेयकमा छलफल नै हुन सकेन।
यो एकदमै गैर जवाफदेहितापूर्ण काम भयो एउटा। र अर्को कुरालाई सिरियसली हेऱ्यो भने यत्रो ठुल्ठुलो बिलहरू हाम्रो कामै त्यही हो नि।
हामी आएकै, निर्वाचित भएर आएकै जम्मा यो सरकारले ल्याएको विधेयकलाई राम्रो बनाउन आएको। अब यो भूमिकालाई चाहिँ कस्तो बनाइदिन लाग्यो पछिल्लो समयमा भने एकदम औपचारिकता, पार्लियामेन्टमा ल्याउने, रातारात समितिमा लिएर जाने र समितिमा फगत एउटा दुईवटा सेसन छलफल चलाएर लिएर जाने, यो खालको जुन चाहिँ अहिले यो तरिका रह्यो, यो यसले पछि गएर समस्या गराउँछ। झन् आज त मन्त्रीजी नआइकन चाहिँ यो छलफल चलाउँ भनेर भन्दा हामीले मानेनौँ।
सरकारले आइतबार संसदमा पेश गरेको यो विधेयक चैतको दोस्रो साता हुने लगानी सम्मेलन अगावै पारित गर्ने तयारी रहेको छ।
14 वर्ष पुरानो श्रम समझदारीको पुनरावलोकन गर्नका लागि सरकारी प्रतिनिधिमण्डलको एक टोली आज कतार गएको छ। श्रम मन्त्रालयका सहसचिव रामप्रसाद घिमिरेको नेतृत्वमा गएको टोलीले छिट्टै हुने भनिएको श्रम सम्झौताको मस्यौदालाई अन्तिम रूप दिनेछ।
नेपाली कामदारहरूको एक प्रमुख श्रम गन्तव्य मुलुक कतारसँग सरकारले अघि गरेको श्रम समझदारीमै टेकेर नेपाली कामदार रोजगारीमा गइरहेका छन्। श्रम सम्झौता नहुँदा कतारमा सबैभन्दा कम ज्याला पाउने मध्ये नेपाली श्रमिक पर्छन्। सम्झौता नभएका कारण नै कामदारको सम्पूर्ण जिम्मेवारी त्यहाँका रोजगारदाताले लिएका छैनन्। यी सबै विषयसहित व्यवसायजन्य स्वास्थ्य सुरक्षा र कतार सरकारले काठमाडौँमा खोल्न लागेको भिसा सेन्टरको आवश्यकता र औचित्यका विषयमा नेपाली टोलीले कतारी समकक्षीसँग छलफल गर्नेछ।
आकस्मिक कुनै समस्याहरू आइपर्न सक्छन्, त्यो अवस्थामा के गर्ने त्यो कुरा स्पष्ट रूपमा पहिला उल्लेख भएको थिएन, त्यो कुराहरूमा हामीले गर्छौँ होइन। यी लगायत अब व्यवसायजन्य स्वास्थ्य सुरक्षाको विषय पनि अब यो अहिलेसम्म त्यहाँ भएका समस्याहरू चाहिँ लाई निराकरण कसरी गर्ने यो विषयहरूमा गर्छौँ। र अर्को चाहिँ यो चाहिँ श्रमिकहरूलाई दिने जुन वैदेशिक रोजगारीमा जाने कतारमा जाने श्रमिकहरूलाई दिने सेवाको लागि चाहिँ भनेर जुन भिसा सेन्टरहरू गरेको छ त्यो विषयमा पनि हामी स्पष्ट हुनलाई चाहिँ गर्छौँ।
नेपाल सरकारले अहिले शून्य लागतमा कामदार पठाउने रणनीति लिएको छ। फ्री भिजा र फ्री टिकटको व्यवस्थालाई पूर्णता दिन रोजगारदातालाई नै पुरै जिम्मेवारी बनाउने गरी श्रम सम्झौताको मस्यौदा नेपालले तयार पारेको छ। श्रम लागत र कामदारका न्यूनतम अधिकारका विषयमा श्रम सम्झौतामै खुलस्त लेखिनुपर्ने आवाज पहिलेदेखि नै उठिरहेको हो।
इथिकल रिक्रुटमेन्ट हामीले गर्न सकेका छैनौँ। कामदारहरूले पैसा तिरिरहनु परेको छ, कामदारले तोकिएको भन्दा पनि बढी पैसा तिर्नु परेको छ। फ्री भिसा फ्री टिकट भनेर पनि कामदारले पैसा तिर्नु परेको छ। त्यसैले म छोटोमा भन्दा के भन्छु भने अबको सम्झौताले इम्प्लोयर पे मोडललाई अपनाउनु पर्यो, जस्तो हामीले जोर्डनमा पनि गऱ्यौँ, मलेसियामा पनि गऱ्यौँ, त्यही मोडललाई चाहिँ यसमा कायम गर्नु पर्यो।
यसपटक नेपाल सरकारले कामदारलाई निर्धारित समयमा पारिश्रमिक दिलाउने ग्यारेन्टी, बाध्यकारी श्रम व्यवस्थाको अन्त्य, दोहाको नेपाली दूतावासको श्रमिक कार्यालयमा अनुगमन गर्न पाउने र आफ्नो राहदानी कामदार आफैले राख्न पाउने व्यवस्थामा लबिङ गर्नेछ। त्यस अलावा कतारमा घरेलु महिला कामदार के कसरी पठाउन सकिन्छ भन्ने विषयमा पनि छलफल केन्द्रित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ।
अब बाँकी समाचार। सामान्यतया सामुदायिक विद्यालयमा बिहान 10 बजेदेखि 4 बजेसम्म पढाइ हुन्छ, तर सबै शिक्षक र विद्यार्थीले समयको पालना गर्दैनन्। दाङको एउटा विद्यालयले ढिला आउने शिक्षक र विद्यार्थीलाई कारवाही स्वरूप घर फिर्ता पठाउने नियम लागू गरेको छ।
दाङको घोराईमा रहेको शुभप्रभात माध्यमिक विद्यालयको मुख्य गेट 10 बज्ने बित्तिकै बन्द हुन्छ। 10 बजेपछि आउने विद्यार्थी र शिक्षक विद्यालय परिसरमा छिर्न पाउँदैनन्।
भोलिबाट यस्तो गर्यो भनेपछि तिमीलाई मैले गेटभित्र गर्दिनँ भोलि पनि है। ल तिमीहरू भोलि जाऊ।
हामी पनि भोलिदेखि यस्तो कहिले
सर म्याडमहरूलाई चाहिँ हुँदैन प्लिज। उनी विद्यार्थी होस्टेलमा पढ्ने विद्यार्थी भएको हुनाले मैले दिएको छु, तपाईँहरू चाहिँ नो चान्स, प्लिज बिहा गर्नुहोस्।
संस्थालाई अब अलिकति बनाम भन्ने उद्देश्यले बनाएको नियममा हामी सबैले फलो गर्नुपर्छ। अब र यस्तो ढिलो गर्दा दिन फर्किनै पर्छ, अब फर्किने हो म।
विद्यालयले 2 महिना अघि 10 बजे विद्यालय आउनै पर्ने नियम लागू गर्दा सुरुका दिनमा धेरै विद्यार्थी र शिक्षक कारबाही स्वरूप घर फर्किन बाध्य भए, तर अहिले सबै समयमै आउन थालेका छन्।
अहिले धेरै धेरै सहयोग पुगेको छ। शिक्षकहरू पनि अनुशासितमा बस्नु भएको छ, उहाँहरू नियमित होमवर्क चेक गर्नुहुन्छ, नियमित होमवर्क दिनुहुन्छ विद्यार्थीहरूलाई। अहिले धेरै पहिलेको भन्दा 50% सुधार आएको छ।
शिक्षक र विद्यार्थी दुवै नियमित रूपमा समयमै आउन थालेपछि शिक्षाको स्तर सुधार भएको विद्यालयको दाबी छ। विद्यालयले लागू गरेको नियमलाई अभिभावकले पनि सकारात्मक रूपमा लिएका छन्। सामुदायिक विद्यालयमा दिन प्रतिदिन खस्कदो शैक्षिक स्तर सुधारका लागि यस्ता उपाय सहयोगी हुने देखिन्छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, घोराई, दाङ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संसदीय सुनवाई बिनै संवैधानिक पदाधिकारी नियुक्त हुने अवस्था आउनुलाई के भन्नुहुन्छ? ए गलत अभ्यास, बी संसदीय समितिको अक्षमता र सी स्वाभाविक परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ। ए गलत अभ्यासमा 33%, बी संसदीय समितिको अक्षमतामा 49% र सी स्वाभाविक परिणाममा 18%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, विकास आयोजनाका धेरै विवादमा मध्यस्थकर्ताले किन ठेकेदारका पक्षमा निर्णय गरेका होलान्? ए मिलेमतोको परिणाम, बी सरकारी संयन्त्र कमजोर भएर र सी ठेकेदार पीडित भएकाले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सुदूरपश्चिममा मात्रै हालसम्म 40,000 हेक्टर भन्दा बढी वन क्षेत्र अतिक्रमण भएको छ। सुकुम्बासी, बाढी पीडित र नयाँ बस्तीका नाममा भइरहने वन अतिक्रमण रोक्न भने सरकारको ध्यानै छैन।
सुदूरपश्चिममा सुकुम्बासीका नाममा सबैभन्दा धेरै वन अतिक्रमण भएको छ। यसबाहेक कतै बाढी पीडित, कतै कतै नयाँ बस्तीका नाममा जंगल फाँडेर अतिक्रमण गर्ने क्रम रोकिएको छैन। सबैभन्दा धेरै कैलालीमा 20,600, कञ्चनपुरमा 8,300, डडेलधुरामा 5,090 हेक्टर वन क्षेत्र अतिक्रमणको चपेटामा परेको छ। वन अतिक्रमणमा राजनीतिक चलखेल मुख्य देखिन्छ। यसैगरी वन कर्मचारी र स्थानीय बीच मिलोमतोले पनि वन विनाश भइरहेको छ।
वनले चाहिँ अतिक्रमण हटाउने हामी हटाउने नै हौँ भन्छन्। अब हटाउने भनेपछि त्यो अपूर्ण भविष्यको कुराहरू भयो। हटाउँछौँ भनेर हामीलाई लगत जारी गरेको मान्छेलाई त अहिलेसम्म हटाएको छैन, एउटा निवेदकलाई मात्र हटाएको अवस्था छ अनि अब अरूलाई हटाउँछौँ भन्ने कुरा मात्रै हो।
सुदूरपश्चिममा 6,87,000 हेक्टर जंगल छ। कैलालीको बसन्ता जैविक मार्ग, कञ्चनपुरको शुक्लाफाटा आरक्षित क्षेत्र आसपास, डडेलधुराको भित्री मध्य क्षेत्रमा बढी वन अतिक्रमण भइरहेको छ। यस्तै डोटी र डडेलधुरासँग जोडिएको महाभारत पहाड क्षेत्रमा पनि जंगल अतिक्रमणमा परेको हो। संरक्षणको जिम्मा पाएको वन कार्यालय भने सबै दोष राजनीतिक कार्यकर्तातिरै देखाउँछन्।
डडेलधुरामा त झन् कस्तो छ भन्दाखेरि अब जङ्गल बढी भयो, लगभग 75% वन क्षेत्र भएको ठाउँ भयो। जोगबुढातिर सबै गरेर यहाँ हाम्रो सरकारी लगत अनुसार त त्यही 410 हेक्टर जति हामी भन्दा रहेछौँ होइन, तर त्योभन्दा बढी यो अतिक्रमण छ। म यहाँ आइसकेपछि यो बाटोमा पनि धेरै चाहिँ अब बाटोमा पनि बन्ने, भत्काउने, त्यसपछि फेरि बनाउने त्यस्तो खालको क्रम जारी रहेको छ र हामी त्यति सफल रूपले र हामी एउटा प्रभावकारी रूपबाट यो अतिक्रमण हटाउन सकेका छैनौँ।
पहाडी जिल्लामा दर्ता भएको जमिन बेच्ने र चुरे तथा महाभारत क्षेत्रमा सरकारी जंगल कब्जा गरेर बस्ती बसाउने क्रम रोकिएको छैन। यसले एकातिर सरकारी वन क्षेत्र अतिक्रमण भएको छ भने अर्कोतिर जंगली जनावरको वासस्थान साँगुरिँदैछ। जिल्ला वन कार्यालय लगायतका सम्बन्धित निकायहरूले यो वन अतिक्रमणलाई समयमै नियन्त्रण गर्ने होइन भने यो भयावह रूप लिन सक्छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, अमरगढी, डडेलधुरा।
रूपन्देही देवदहको खैरेनी र घोडाहाका युवाबीच कसको वर्चस्व रहने भन्ने विवादले उग्र रूप लिँदा देवदहमा आइतबार एक युवाको मृत्यु भयो। बजारीकरण भएपछि बाहिरबाट बसाइँ सरेर आउनेको संख्या बढेको देवदहमा पछिल्लो समय युवाहरूबीच हुने गरेको विवादले हत्या हिंसाका घटना बढ्न थालेका छन्।
यो रूपन्देहीको देवदह नगरपालिका घोडा हो, जहाँ आइतबार साँझ 20 वर्षे अनिस पुरीको हत्या भएको छ। अपरिचित व्यक्तिले काम छ भनी बोलाएपछि तीन साथीसहित आएका अनिसलाई 10-12 जनाको समूहले आक्रमण गरेको थियो।
खैरेनी र घोडा आसपासका भाइहरूको बिचमा केही बेमेल भएको देखिन्छ। मेलामा 25 गते पनि केही बेमेल भएको देखिन्छ। हिजो 26 गते पनि मेला समापन पश्चात केही कुराहरू उनीहरू बिच मनमुटाव भएको देखिन्छ। यही कुरालाई रेसिपीको कारणले एउटा झैझगडाको रूपमा परिणत भएको देखिन्छ र लाठी ढुङ्गाहरू प्रयोग गरेर एकले अर्कालाई चाहिँ फुटेको भन्ने कुराहरू चाहिँ आयो।
देवदहमा 2073 पुस 4 गते युवा संघ रूपन्देहीका तत्कालीन जिल्ला अध्यक्ष दुर्गा तिवारी र 2074 पुस 21मा युवा व्यवसायी बसन्त पौडेलको गोलीहानी हत्या भएको थियो। पौडेल र तिवारीको हत्याको जिम्मा लिएका मनोज पुनको 2074 फागुन 9 गते रूपन्देही प्रहरीको इन्काउन्टरमा परेर मृत्यु भएको थियो। यी सबै घटनाका जड भने नदीजन्य पदार्थ, गिटी बालुवा र काठ तस्करीका साथै लागु औषधको दुर्व्यसनी नै मुख्य देखिएको छ। प्राकृतिक स्रोतको दुरुपयोगमा स्थानीय दलका नेता तथा कार्यकर्ताले नै युवालाई लगाउने गरेका छन्।
गिटी बालुवाको तस्करीदेखि लिएर लागु औषधसम्मका कुराहरू अलि बढी त्यसको प्रभाव छ। युवाहरूमा लागु औषध दुर्व्यसनीहरू चाहिँ बढी छ।
तीनतिरबाट वनले घेरिएको देवदहमा हत्या हिंसाका घटना बढ्नुको अर्को कारण हो प्रहरीको बलियो उपस्थिति नहुनु। स्थानीयले इलाका प्रहरी कार्यालय माग गरे पनि अहिलेसम्म प्रहरी नायब निरीक्षकको कमान्डमा एउटा मात्रै प्रहरी चौकी राखिएको छ। देवदहमा अपराध न्यूनीकरण गर्ने हो भने सुरक्षा व्यवस्था चुस्त बनाई प्राकृतिक स्रोतको दुरुपयोग नियन्त्रण र युवा वर्गमा बढेको दुर्व्यसन रोक्न जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, देवदह, रूपन्देही।
अब जनताको आवाज।
जनताको आवाज।
स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि आएको झन्डै 20 महिना हुन लाग्यो। यो अवधिमा स्थानीय तहले गरेको काम कतिको प्रभावकारी छन् भनेर आज हामीले सङ्खुवासभाको खाँदबारी नगरपालिकाका सेवाग्राहीलाई सोधेका छौँ।
विकास निर्माणका कुरामा अत्यन्तै अगाडि बढाएको छ, तर जनताले पाउने सेवा सुविधा जुन कर्मचारीले लिनुपर्ने हो त्यो चाहिँ पहिलेकै गतिमा छ, अत्यन्तै मन्दी छ।
पहिलाको भन्दा अलि ट्र्याकमा रहेर काम गरिरहेको अवस्था छ र काम यथाशीघ्र चाँडो नै भएको मैले चाहिँ महसुस गरेको छु।
आशा गरे जस्तो चाहिँ भएको छैन कि मलाई चाहिँ लाग्छ, तर पनि अब सुरुको संरचना हो, अब टाइम लिन्छ होला होइन, हेरौँ अब के हुँदो रहेछ होइन।
गाउँ गाउँमा विकास हुन्छ भन्ने महसुस गरेको थियौँ, तर बिल्कुल त्यसको ठिक उल्टो भयो। किनभने मेयर साहबहरूलाई सबै रिबन काट्दै ठिक्क हुन्छ र गाउँका के अरे जनप्रतिनिधिहरू जिल्ला धाउँदै ठिक्क हुन्छ, काम भन्ने कुरो छिन्को भाँचेका छैनन् अहिलेसम्म।
अपेक्षा गरे जतिको चाहिँ अहिले अलि भएको छैन होइन, तर बामे सर्ने कछुवाको गतिमा सामान्य चाहिँ अहिले अगाडि बढेको छ।
जनप्रतिनिधिहरूले यसको के अरे अलिकति महत्त्वपूर्ण भूमिका खेलिदिएको थियो भनेदेखि 2000 घरले यो के अरे सरसफाइमा ध्यान दिन्थे होला।
धेरैचोटि आउनु पर्यो क्या म अब यही कामको लागि। अहिले लगभग म 4, 5, 7 चोटि आइसकेँ र पनि मेरो काम भएको छैन। अनि यो कर्मचारीकै अभावको कारणले नै सायद होला, अब निमित्त छोड्नु नहुने हो कि।
20 महिनाको अवधिमा जनप्रतिनिधिबाट विकास निर्माणका काम सोचे जस्तो भएको छैन। कतिपय स्थानीय तहमा विकासै कामको पारदर्शी र प्रभावकारी भएकै छैन। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साफ महिला च्याम्पियनसिपको विजेताले पाउने ट्रफी सार्वजनिक गरिएको छ। प्रतियोगितामा सहभागी हुने 6वटा मुलुकका कप्तानले विराटनगरमा आज एक समारोहबीच ट्रफी सार्वजनिक गरेका हुन्। प्रतियोगिता भोलि सुरु हुँदैछ। प्रतियोगितामा 6वटै टिमले उपाधि जित्नु मुख्य लक्ष्य रहेको बताएका छन्।
I hope कि मैं अभी जितना भी प्लेयर है, यंगस्टर है, मतलब अंडर 21, अंडर 23 का प्लेयर है ज़्यादा से ज़्यादा, तो मैं उन लोग पे बहुत भरोसा हूँ कि अभी इस फिफ्थ साफ चैम्पियनशिप भी जीतेगा।
नेपालका प्रशिक्षक हरि खड्काले नेपाली टिमको मनोबल उच्च रहेको र 3 साताको प्रशिक्षणपछि खेलाडी उपाधि जित्न लालायत रहेको प्रतिक्रिया दिए।
हामी नेपाली हौँ, सो इजी लिएको छैनौँ, राम्रो खेल्छौँ, राम्रो खेलेर जित्ने कोसिस गर्छौँ र जित्छौँ भन्ने पनि विश्वास छ।
प्रतियोगिताको उद्घाटन खेलमा नेपालले भोलि भुटान विरुद्ध खेल्नेछ। प्रतियोगिताको उद्घाटन नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्ने कार्यक्रम रहेको छ। त्रिभुवन आर्मी क्लब घरेलु टिम झापा 11लाई 5-3 गोल अन्तरले पराजित गर्दै झापा गोल्ड कपको च्याम्पियन बनेको छ। बिर्तामोड स्थित डोमालाल राजवंशी रङ्गशालामा आज भएको फाइनलमा आर्मी घरेलु टिममाथि सुरुदेखि नै हाबी भयो। आर्मीका लागि सन्तोष तामाङले 2 तथा कप्तान भरत खवास, नवयुग श्रेष्ठ र टेक बहादुर बुढाथोकीले 1-1 गोल गरे। झापाले पहिलो हाफमा 1 तथा दोस्रो हाफमा 2 गोल फर्कायो। घरेलु टिम झापाले फाइनलमा पुगेर उपविजेतामा चित्त बुझाएको यो चौथो पटक हो। आर्मीले उपाधिसँगै 12,55,000 र झापाले 6,05,000 रुपियाँ पायो। झापाका दिलेन लोक्ताम सर्वोत्कृष्ट खेलाडी घोषित भई मोटरसाइकल हात पारे। आर्मीका विकेश कुथुले उत्कृष्ट गोलकिपर, नवयुग श्रेष्ठले उत्कृष्ट गोलकर्ता र चुन बहादुर थापाले उत्कृष्ट प्रशिक्षकको पुरस्कार पाए। यस्तै झापाका देवेन्द्र तामाङले उत्कृष्ट डिफेन्डर, पूजन उपरकोटीले उत्कृष्ट मिडफिल्डर र सन्जोग राईले उदयमान खेलाडीको पुरस्कार हात पारे। खप्तड गोल्डकपका लागि नेपाल आएको क्यामरुनी क्लब दाउफिन्स नेपालमा अनाधिकृत रूपमा अन्य प्रतियोगितामा समेत सहभागिता जनाइरहेको छ। मैदानमा दाउफिन्स एकपछि अर्को उपाधि जित्दै गर्दा उसको आधिकारिकताका बारेमा भने एन्फाले बुझेर पनि नबुझे जस्तो गरेको देखिएको छ।
मोफसलका अधिकांश अन्तर्राष्ट्रिय लेखेका टुर्नामेन्टमा दाउफिन्सको सहभागिता छ। उसले अखिल नेपाल फुटबल सङ्घ एन्फाको स्वीकृतिमा पहिलोपल्ट खप्तड गोल्ड कपमा सहभागिता जनायो। खप्तडको पहिलो खेलमै सङ्कटासँग पराजित दाउफिन्स क्लब स्वदेश फर्कनु थियो, तर त्यसपछि उसले इटरी गोल्ड कपमा खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टको पहलमा सहभागिता जनायो। त्यस यताका 4 टुर्नामेन्टमा सहभागिताका लागि उसले न एन्फाको स्वीकृति लियो न त परिषदकै। आफ्नो आधिकारिकता देखाउने कागज समेत पेश नगरेरै पोखरा, बुढासुब्बा र तिलोत्तमा गोल्ड कप गरी 3वटामा त उपाधि नै जितिसकेको छ।
उहाँहरूले हामीलाई एउटा चिठी दिएको छ क्यामरुन फुटबल क्लबकै मतलब देशबाट, र त्यसमा एन्फाले खेल्नको लागि पर्मिसन, नेपालमा खेल्न पर्मिसन दिएको भन्ने लेटरसहित उहाँहरू यहाँ आउनुभएको छ।
व्यवस्थापक र प्रशिक्षक समेत नेपाली नै रहेको दाउफिन्सको क्यामरुनमै पनि कुनै आधिकारिकता देखिएको छैन। एन्फाले दाउफिन्सलाई स्वदेश फर्कन निर्देशन दिएको र यताका आयोजकलाई समेत टुर्नामेन्टमा सहभागी नगराउन आग्रह गरेको बताएको छ।
तपाईँहरूले जति सक्दो चाँडो नेपाल चाहिँ छोडेर जानुहोस् भन्ने हामीले उहाँलाई आग्रह गरिसकेका छौँ, चिठी पनि दिइसकेका छौँ होइन। हामीले चाहिँ अब अरू कुनै पनि प्रतियोगिता खेल्नलाई उसलाई स्वीकृति दिएको अवस्था होइन र हामीले आफैले पनि क्यामरुन एफएमा चाहिँ मेल लेखेर त्यसको आधिकारिकताबारे चाहिँ अब जानकारी लिने कोसिस गरेका छौँ।
दाउफिन्स भने स्वदेश फर्कनुको सट्टा अझै इलाममा हुने my valley कपको तयारीमा जुटेको छ। क्यामरुनमा समेत कुनै अस्तित्व नभएको अनधिकृत क्लब नेपालमा आएर अवैधानिक हैसियतमै टुर्नामेन्टमा सहभागिता जनाइरहेको छ। यसमा सम्बन्धित पक्षले जतिसक्दो छिटो कदम चाल्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी महाप्रसाद खतिवडा र विनयराज मुखियाका साथ खेलकुद ब्युरोको रिपोर्ट।
कान्तिपुर खेलकुद समाचार यति नै।
धन्यवाद रोशन। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।